लास्टै पढाएको
तिमीले मेरो बाउको बर्थडेमा तैँले चाहिँ ह्याप्पी बर्थडे बुवा भनेर चाहिँ उ गर्न सक्छस्। त्यो मुजी गएर मेरो बुवालाई माने, मैले त्यसो बुवालाई चाहिँ मैले चाहिँ रेस्पेक्ट गर्छु, मैले ह्याप्पी बर्थडे बुवा लेख्न सक्छु, त्यसले चाप एउटा लेख्न सक्दैन, देखेर नि नदेखेर त्यहीँ उडाइदिने अरे कि। मैले मेरो साथी भने कि। अनि मेरो छोरो भनेको त्यसको छोरो हो कि होइन, भतिजै हो नि त होइन।
हो हो
भतिजको लागि चाहिँ पास्नीको दिन चाहिँ एउटा जन्म शुभकामना दिनु नसक्ने त्यो मेरो किन चाहियो त मलाई?
तपाईँले अर्को कुरा सोध्छु त्यसलाई सुन है, अरू बेला रातको गरेको र रातको 1 बजी पनि सरोदाले मेसेज पठायो भने हेर्न सक्ने।
काजी काजी
अरू बेला जब ऊ बिजी भाइ त्यो एटकेहरूसँग मैले लडाएको हो कि होइन, त्यो
हो
हो नि यार।
प्रिजा प्रिन्सेससँग कहिले जीवनमा काम नगरेर झगडा गरेको हो कि होइन, 8वटा टिमसँग इन्डस्ट्रीमा झगडा गराएर लास्टमा कहिले नगर्ने बनाएर लास्टमा मलाई बायस बनाएर म त कलाकार हो काम गर्नु पर्यो नि दाइ भनेर सबैसँग जोइन भएर मलाई बायस गराइदिएको थियो।
हो, कहिले नआउने।
अहिले मैले त्यही भएर सबै इन्डस्ट्रीको डाइरेक्टर जोडेको
यो तपाईँहरूसँग छुटाउनु त्यसैले हो मलाई छुटाएको यो पलले
कसले हो थाहा
भेट्नुहुन्न, हामी आफ्नो तरिकाले लाउनुपर्छ होइन। त्यो मान्छेलाई होइन यसले न्याय पाउनुपर्छ
सराप लाग्छ।
समीक्षा तिमीले चाहिँ गरेनौ भने तिमीलाई हामीले एकदम सपोर्ट गरेको छ भने
है। यो यस्तो रुन्थ्यो नि होइन, अस्ति माया लाएर म त यार यो सुसाइड गर्छु भने मैले घर लगेर गएको, मैले मेरो घरमा लगेर घर रोएँ। अनि रोएपछि अब बुहारीले किन रोयो यताउता भन्नु पऱ्यो, अनि मैले भनिदिएँ फेरि होइन, मेरो फेरि मनमा पाप छैन कि म त भनिदिने
हो
तिमी ससुरालीमा छौ कि
बुहारीलाई होइन। यतै घर
आफ्नै घरमा हुन्छ।
यसो गर्दैौ न, तिमी दुर्गा गाडी छ, मेरो गाडी छ नि त यहाँ होइन, मेरो गाडीमा लगेर उसलाई पिज्जाको म यसो मिटिङ पऱ्यो भनेर पुर्याइदिएर आऊ नि त तिमी,
मेरो गाडी त उता छ क्या फेरि
हुन्छ।
उसले लगिदिइहाल्छ नि त, के लगिदिने
होइन। अब जानु भयो नि त एकछिनमा, अब आइहाल्नु त होइन, कति भयो
फोन गरेर त कहाँ पुग्यो
खाजा के भन्नु सोध्दै, खाजा के भन्नु, के भन्नु तपाईँ?
तपाईँको साथी नम्बर आउनु
खाना यहाँ आउनु भन्दै थिएँ मैले खाना होइन, मोमोसम्म के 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 भनौँ न त।
अब एकैचोटि जानु होला। यहीँबाट अर्डर गरेर लग्यो हुन्न? यहीँबाट अर्डर गरेर
खै कस्तो कोही
ए ल
लग भइहाल्यो होइन?
नआएको यार, कस्तो भोक लागिरहेको थियो।
ए
यहीँबाट पिज्जा अर्डर गरेर लगिदियो भइहाल्यो।
पिज्जा हटको चाहिँ लैजाऊ न।
यो मुजी जाने यसले चाप पनि धुन्थ्यो क्या त्यसको, यस्तो मुजी मान्छेलाई मुजी चाहिँ लाति यसको पनि पाप
आफै ज्यानै दिन्थ्यो
पाप लाग्छ कृष्ण दाई त।
लाग्छ कि त्यसलाई।
जुत्ता बोकेर जान्थ्यो अहिले, मैले उता देखाएको छु क्या
मैले हेर हाम्रो विश्वले के गर्छ, तर पनि मैले के गर्छु, 25,000 चाहियो, 25,000 20,000 चाहिएपछि ऊ क्यामेरा ल दाइ म सुटिङमा जान्छु लैजा क्यामेरा कर कर खा भनेर अस्ति लगेर दाइ बिहा गर्ने मेरो सिन्दुर हाल्ने पैसा
हो नि यार,
हो नि, यस्तो
लगाएँ, मैले सिन्दुर लगाएर मैले हालिदिएको, विश्वको बिहा गरिदिएँ अस्ति लगाएर।
हो नि,
अनि सबै अहिले जग्गा हेर्न जान्थ्यो अरे, मलाई नाफा चाहिएन नि त, एउटा अङ्कलको जग्गा छ कि त्यहाँ मैले 10 लाख के अरे 4 आना 5 आना किनिदिनु लाएको छु, त्यसबाट 3% कमिसन आउँदो रहेछ कि, त्यो 2% 3% कति आउँदो रहेछ, त्यो कमिसन चाहिँ यसलाई दिनुपर्छ है, यो मेरो भाइ हो, अब नत्र भने म लिइदिने जग्गा भनेर त्यसलाई कमिसन दिएर त्यसरी गरिदिएको थिएँ कि मैले होइन।
2 वर्ष
उसको पनि गर्न खानु दिनुपर्छ क्या होइन।
हो नि।
यसलाई चाहिँ नि यति पेलाउँछ यति पेलाउँछ, म दम पर्छु यसलाई पेलाउँछ,
जीवन अल्छी छ त्यहाँ, छोडिदेऊ कि जमानामै है, थाहा छैन तिमीलाई?
थाहा छ, थाहा छ,
यसलाई पेल्न लाएर मसँग
ल
छोड्यो दाइ, मलाई थाहा छैन,
पैसा थाहा छ मलाई, थाहा छ।
थाहा सब थाहा छ नि।
त्यसैले भन्दा मैले निकालिसकेँ कृष्णलाई भनेर, किन निकालेको त्यो
ल निकालेर
मैले आफै छोडेँ।
किन निकालेको त भनेर भनेको। त्यो मैले त्यस्तै त्यस्तै त्यस्तो हामीले राख्नुहुन्न, हामीले त्यसमा मैले
आफू गतिलो,
ल उड्दैन गएर मान्छे भङ्गै हान्थ्यौ न,
टाउकोमा के
तर तिमीले त म बिचमा थिएन भने त
आफू गतिलो होइन, आफू राम्रो मान्छे भएर अनि
बढी गऱ्यो भने त भाइ
त्यो मान्छे गइसक्थ्यो
ए म त कहाँसम्म प्लान बनाएको थिएँ,
यो उहाँको काण्ड पनि मलाई सबै थाहा छ, त्यो त्यसो त्यो गल्ती नै होइन त्यो
दाइ।
पल्दाले हान्नु भने
बिचमा म थिइनँ भने बल्ल गइसक्थ्यो।
एक्चुअली।
तपाईँले बचाउनु भएको नि।
अरुण प्रधानको गल्ती छैन। पल्दाले के भन्नु भने भाइ तिमी मलाई दाइ मान्छौ भने मुझे यो मान्छेलाई हान, आज तिम्रो पावर देखाऊ।
उसले देखाउ गरिदिएन नि त त्यहाँ खालि
अब चाहिँ अरूबाट त्यसलाई गर्न सकिन्न, गिराउन सकिन्न, किनकि उसलाई सबैले बिग्रिन्छ।
होइन नि। समीक्षा तिमीले उसलाई आफ्नो बनायौ भने तिमी इन्डस्ट्री पतन हो क्या, तिमीलाई साह्रै नराम्रो भन्छ इन्डस्ट्रीका मान्छेले।
समीक्षाले मात्रै हो त्यसलाई अब यहाँबाट तल झार्ने भनेको समीक्षाले मात्रै पतन बनाउनु पर्छ।
नराम्रो त त्यो त भन्छ नि ल।
तिमीले झोला बोकेर गए
तिमीले सुन यस म भन्छु तिमीलाई, उसले को कोसँग के के गर्यो कहाँ गर्यो,
दुर्गेश दाइलाई पनि कतिजनाले ल है, कतिजनाले फोन गरेर भन्छ मलाई।
मेरो को को कसले कहाँ गर्यो कोसँग गर्यो त्यो छोडिदियो विगत हो। अब जब तिमीले आफ्नो बनाउँछौ नि सिद्धो,
अहिले त्यो अरू अलुवा कोट्टाइ छ भने फेरि अरूलाई पनि बोलाउँछन्, अनि त्यहाँबाट त्यसपछि त्यो हुन्छ नि त्यसलाई अर्कै केसमा जान्छ क्या त्यो।
अरू कुरै नगर है, त्यो अमिताभ सपना नगर है।
पेमाले चाहिँ ट्रु लभ नै गर्दो रहेछ क्या है।
तपाईँलाई त दाइ मैले पल्दाले मान्दैन भनेर कुन दिन थाहा भयो थाहा छ? तपाईँले दमनलाई एकचोटि चोकमा छोड्नु भयो नि,
होइन त्यो पनि लोभले, हेर त्यो पनि लोभले
त्यो हङकङको आयो कि के के।
पखन म दाइलाई भन्नु पऱ्यो नि त आज।
होइन, लोभ के हो भने, लोभ के हो भने होटल म्यानेजमेन्ट पढेपछि भोलि भविष्यमा राम्रो हुन्छ, सबै परिवारमा लगेर भेटाइसकेको छ एक परिवारले, अब बाबामा भेटाइहाल्छ त्यो ऊ त्यसो गर्ने,
दाइले भनेको कुरो लास्ट हाजिर।
तर तेरो केस बनाउँदै तिनीहरू त्यसलाई कस्तो गर्छन् त्यसको आमाले होइन, अरूलाई मनै पराउँदैन होइन।
त्यो सबैभन्दा हुन्छ।
त त्यस्तै त बर्थडेमा उहाँ
चितवन
होइन, पेमाको बर्थडेमा उहाँ गएको बेलामा होइन कस्तो लडाइँ परेको थियो, घर लडाइँ परेर होइन।
घर थिए हामी त हो नि त्यो बेलुन बनाउने।
त्यसको आमाले त पेमाको आमाले त पहिला त एक रोटी पनि मन पराउनु, पछि मलाई होइन तँलाई कस्तो माया गर्छन् पछि
म पुर्याउन आएको अनि बाबु के गर्नु अब यस्तै हो जिन्दगीमा छोराहरू आफ्नै आफ्नो ताल लाए, तिमीहरू त्यस्तो नगर्नु भन्नु। अनि तपाईँलाई मैले मान्दैन भन्ने कुन दिन थाहा भयो भने दमनलाई तपाईँले एक दिन चोकमा छोड्नुभयो नि, कुन
हेर म्यासेज हेर,
कहाँ कहाँ
दिन हो?
यति गर, ए यति गर, कल गर, मैले पठाएको म्यासेज मात्र हेर्नु भन।
बालाजु चोकमा आरसी नपुर्याइदिएर।
होइन त, त्यति पनि भनौँ न। त्यो भएपछि आफै हेर्छ कि दाइ, त्यसले फेसबुक हेर्दैन।
नानु नानु केही नगर नानु, त्यस्तो केही नगर
बहुत दिमाग छ है फेरि
फेरि यस्तो यस्तो नगर्नु, तपाईँ चाहिँ चाँडो दिमाग लाउनु त नि त भनिसक्नु।
के पठाउन आयो मेसेज?
भन्छ
बहिनी, कल नगर है, केही नगर,
बहुत यस्तो त यस्तो दिमाग लाग्छ।
के कल नै गर्ने,
अनि
कोही आएन खाजा भन्नु भनेर
च्याटमा कुरा गर्ने हो क्या दाइ?
जाऊ सम्राट एकछिन।
जस्तै गरे यार।
कोही आएन।
अनि के अरे
च्याटमा कुरा गर्ने।